नम्बरमा तपाईँ प्रार्थनाको योद्धा बन्नको लागि धर्मी छु भन्ने मेन्टालिटी राख्नुपर्छ। आमेन। अनि मेरो प्रार्थना सुनाइ हुन्छ भन्ने मेन्टालिटी हुनुपर्छ। अनि हाम्रो सोच विचारहरू सही हुनुपर्छ, हाम्रो हिँडाइहरू, बोलाइहरू, हाम्रो प्रार्थना। कतिपय पास्टरले भन्नुहुन्छ नि, धारामा पानी आएन भने हामीले पाइपलाई चेक गर्नुपर्छ, धारा केही बिग्रेको छ कि चेक गर्नुपर्छ। मुहानमा प्रब्लम होइन, बाटोमा पनि त प्रब्लम हुनसक्छ। कहिलेकाहीँ हाम्रो घरमा मात्रै बत्ती आएन भने हाम्रो घरको वरपर तारमा केही प्रब्लम छ कि भनेर हामीले तार चेक गर्नुपर्छ भने चाहिँ हाम्रो प्रार्थना सुनाइ भइरहेको छैन, हामी प्रार्थनामा बढिरहेको छैनौँ, हाम्रो जीवन भने चाहिँ गरेर चेन्ज भएको छैन भने हामीले चाहिँ बुझ्न आवश्यक छ मेरो जीवनशैली ठिक छ कि छैन भनेर। आमेन। अनि अर्को छ प्रेममा बोल्ने तर सत्य बोल्ने भन्छ क्या, सत्य चाहिँ बोल्नै पर्छ। अनि परमेश्वरमा हाम्रो काम चाहिँ इमान्दार तरिकाले गर्नुपर्ने हुन्छ। परमेश्वरको काम जुनसुकै हामी काम गरौँ होइन, परमेश्वरको काम गर्दैछौँ, परमेश्वरले देख्दै हुनुहुन्छ, परमेश्वरले इनाम दिँदै हुनुहुन्छ भन्ने तरिकाले हाम्रो जीवनशैली हुनुपर्छ। अनि मात्रै हामी प्रार्थनाका योद्धा हुन सक्छौँ। होइन भने हाम्रो प्रार्थना भाँडिदिन सक्छ, हाम्रो प्रार्थना रोकिदिन सक्छ, हाम्रो प्रार्थना नसुनिदिन सक्छ क्या, सुनाइ नहुन सक्छ। प्रार्थनाको योद्धाको अर्थ बुझ्नु चाहिँ, योद्धा भनेको व्यक्ति, लड्ने व्यक्ति क्या। प्रार्थना गर्ने व्यक्ति चान्चुने होइन नि, प्रार्थना गर्ने व्यक्ति भनेको त लडाकु हो, एकदमै आत्मिकी रूपमा लडाकु हो। त्यो फेरि फाइट खेल्ने त्यो संसारको शरीरको रूपमा होइन, तर आत्मिकी लडाकु हो। त्यो भएर प्रार्थनाको योद्धा बन्नको लागि अर्को कुरा के गर्नुपर्छ भन्दा हामी आत्मामा प्रार्थना गर्नुपर्छ। अनि आत्मामा प्रार्थना गर्दै गर्दा अर्को कुरा के आउँछ त भन्दा हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ। आमेन। तपाईँलाई लाग्छ म प्रार्थनाको योद्धा बन्न चाहन्छु, म प्रार्थनाको योद्धा हुँ भने प्रार्थनाको योद्धाले के गर्नु पर्यो? आफ्नो काम गर्नु पर्यो नि त, होइन? लडाकुले लड्नुपर्छ भने, सिपाहीले लड्न जान्छ भने हामी पनि आत्मिक सिपाही भएको भएर, योद्धा भएको भएर हामीले यहाँभित्र मण्डलीमा हामी छिर्दा बित्तिकै हामी अन्य भाषामा प्रार्थना गर्नुपर्छ। आमेन। अनि अर्को कुरा छ, हामी वचन अनुसार प्रार्थना गर्ने। आमेन। किनभने बाइबलमा भन्छ उहाँ ढाँट्नुहुन्न भन्छ नि त, होइन? अब बाइबलमा भन्छ तिमीहरू शिर हो भन्छ, हामी पुच्छर छौँ भने मिले त मिल्दै मिलेन। अब यही बाइबल हामी मान्छौँ, पढ्छौँ, विश्वास गर्छौँ, तर हामी भन्छौँ बाइबलमा भन्छ शिर हो, तर हाम्रो लाइफस्टाइल पुच्छरको जस्तो छ भने मिलेर। अनि बाइबलमा अनुसार त्यो वचन अनुसार हामीले प्रार्थना गर्नुपर्छ। म येशू प्रभुको नाममा शिर हुँ, किनभने वचनमा लेखिएको छ म शिर हुँ भनिराख्नुपर्छ। एक दिन न एक दिन शिर हुन्छ। आमेन। ढिलो आउला क्या, कतिपटक ढिलो आउला तर आउँछ। त्यो भएर वचन अनुसार तपाईँले प्रार्थना गर्ने, प्रार्थनाको योद्धा हुने भए, प्रार्थना सुन्नेको चाहनुहुन्छ भने वचन अनुसार प्रार्थना गर्ने र हुन्छ भन्ने विश्वास गर्ने। जस्तो सुकै अवस्थामा पनि म धनी हुँ भने हुँ। आमेन।